दम चाहिन्छ है, दम नभई छैन। लाइभ बसेर ओहो म पनि पैसा कमाउँछु टिकटकबाट भनेर फुत्त लाइभ बसेर त पैसा आउने होइन। होइन, यो टिकटकमा यो कराएर यो पुरै ट्याप ट्याप फलो गरेर फलो गर्नु यसले यसलाई भनेर कराएर घाँटी सोरा गर्नुभन्दा बरु म अनि भएपछि दुवैको कम्बिनेसन मिलेपछि के हुन्छ भने लाइभमा गिफ्टहरू उहाँहरूले दिनुहुन्छ। त्यो गिफ्ट भनेको हाम्रो डलरमा कन्भर्ट हुन्छ। यस्तै हो। अब कमाइ राम्रो छ टिकटकमा, मैले भनिहालेँ, अब मैले चाहिँ 1 करोडभन्दा माथि मैले उठाइसकेको छु टिकटकबाट होइन। यही लाइभमा बसेर नै मैले यो लाइभ मार्फत नै मैले अहिले चाहिँ आजको दिनसम्म चाहिँ होइन, अहिले त म खासै अलिक बिजी पनि छु, त्यति व्यस्त त अलिकति व्यस्त भएर त्यति लाइभमा समय दिन सकेको छैन। तर मैले आजको दिनसम्मको हिसाब गर्दाखेरि टिकटकको लाइभ मार्फत यत्रो यो 1 वर्षको ड्युरेसनमा चाहिँ मैले चाहिँ 1 करोडभन्दा माथि चाहिँ लाइभ मार्फतबाट उठाइसकेको छु होइन। त्यो अब लाइभलाई चाहिँ एकदम हराभरा रमाइलो एकदम दिनको लागि चाहिँ अब गिफ्ट हान्नुहुन्छ क्या, उहाँले गिफ्ट दिनुहुन्छ, उहाँले रिचार्ज गरेर। यो चाहिँ अब विदेशी खैरेहरूले अथवा नेपालीले सबैले, नेपालमा त खासै सम्भव छैन होइन।
तपाईँले चाहिँ यो टिकटकबाट हैन लाइभ बसेर पैसा कमाइ हुन्छ भन्नुहुन्छ, यो कसरी सम्भव छ त?
अब यो कसरी सम्भव छ भन्दाखेरि चाहिँ होइन, टिकटकमा लाइभ बसे मार्फत चाहिँ लाइभमा चाहिँ अरूले चाहिँ गिफ्ट दिन्छ, विदेशी होस् या नेपाली, उनीहरूले चाहिँ लाइभमा चाहिँ अब हाम्रो लाइभलाई मन पराएर अथवा उनीहरूलाई सपोर्ट मन पराएर सपोर्ट चाहिएर उनीहरूले चाहिँ एउटा गिफ्ट मार्फत एउटा विभिन्न चित्र मार्फत गिफ्टहरू आइरहेको हुन्छ। त्यो गिफ्ट चाहिँ हाम्रो चाहिँ यो पे हाम्रो यो टिकटकको एउटा ब्यालेन्स भन्ने एउटा छुट्टै एउटा अप्सन हुन्छ। त्यो अप्सनमा चाहिँ डलरको रूपमा कन्भर्ट भएर जम्मा भएको हुन्छ। त्यो चाहिँ हामीले या त विदेशबाट अथवा नेपालबाट पनि अब कुनै एउटा सम्पर्क भएको मान्छे माध्यमबाट पेपल एकाउन्टको थ्रुबाट हामीले चाहिँ त्यो पैसा निकाल्न सक्छौँ क्या। त्यसरी
ए अनि तपाईँले यो अहिलेसम्म यत्रो समय लाइभ चलाएर टिकटक चलाएर अझसम्म कति इन्कम गर्नुभयो त? के तपाईँले यो भन्न मिल्छ?
भन्न त किन नमिल्ने होइन। अब मैले चाहिँ धेरै भयो लाइभ चलाएको, लगभग 1 वर्ष जति भयो लाइभ चलाएको होइन। यही लाइभमा बसेर नै मैले यो लाइभ मार्फत नै मैले अहिले चाहिँ आजको दिनसम्म चाहिँ होइन, अहिले त म खासै अलिक बिजी पनि छु, त्यति व्यस्त त अलिकति व्यस्त भएर त्यति लाइभमा समय दिन सकेको छैन। तर मैले आजको दिनसम्मको हिसाब गर्दाखेरि टिकटकको लाइभ मार्फत यत्रो यो 1 वर्षको ड्युरेसनमा चाहिँ मैले चाहिँ 1 करोडभन्दा माथि चाहिँ लाइभ मार्फतबाट उठाइसकेको छु होइन। राम्रै छ चाहिँ टिकटक चलाउने लाइभ बस्नेलाई धेरै राम्रो छ यो, राम्रो मलाई चाहिँ एकदम एकदम सन्तुष्ट नै छु। मैले कमाएको पनि छु होइन, म फ्यामिलीसँग बसेको छु, ह्याप्पी पनि छु, हरेक कुरामा म त एकदम यो लाइभ मार्फत पुरै सन्तुष्ट छु।
अनि तपाईँले यो टिकटकमा सपोर्ट गरेर गिफ्ट आउँछ भने सपोर्ट भन्नाले कस्तो खालको सपोर्ट हुन्छ?
सपोर्ट भनेको चाहिँ अब जुन हाम्रो लाइभमा भ्युवर्सहरू आउनुहुन्छ नि लाइभमा हेर्नलाई, अनि हेर्नुहुन्छ, अनि हेरेपछि उहाँहरूलाई चाहिँ के चाहिन्छ, उहाँहरूलाई लाइक र फलोवर्स चाहिएको हुन्छ। अब हामीले के गर्दा उहाँको लाइक्स र फलोवर्स बढाइदियो भने उहाँहरू ह्याप्पी भएर चाहिँ ल है यसले मेरो लाइक र फलोवर्स बढायो, मलाई सपोर्ट गर्यो, राम्रो लाइभ भनेर मार्फत चाहिँ उनीहरूले चाहिँ अब लाइभलाई चाहिँ एकदम हराभरा रमाइलो एकदम दिनको लागि चाहिँ अब गिफ्ट हान्नुहुन्छ क्या, उहाँहरूले गिफ्ट दिनुहुन्छ, उहाँहरूले रिचार्ज गरेर। यो चाहिँ अब विदेशी खैरेहरूले अथवा नेपालीले सबैले, नेपालमा त खासै सम्भव छैन होइन, प्रायः म्याक्सिमम् विदेशीले दिइरहेको हुन्छ हामीलाई, त्यही गिफ्ट हान्नुहुन्छ। त्यो गिफ्ट मार्फत चाहिँ अब त्यो गिफ्टको त्यो डलर चाहिँ हाम्रो छुट्टै एउटा टिकटकको ब्यालेन्समा भएर जम्मा हुन्छ। त्यसपछि हामीले पेपल एकाउन्ट थ्रुबाट निकाल्छौँ। यसरी नै हामीले टिकटकबाट पैसा निकाल्छौँ होइन। यस्तै हो। अब कमाइ राम्रो छ टिकटकमा, मैले भनिहालेँ, अब मैले चाहिँ 1 करोडभन्दा माथि मैले उठाइसकेको छु टिकटकबाट होइन। अहिले पनि म लाइभमा चाहिँ लाइभ बसिरहेको छु, तर अहिले चाहिँ थोरै अलिकति केही आफ्नो समस्या पनि परेको कारणले मैले लाइभमा त्यति निरन्तर दिन सकेको छैन। अब म निरन्तर त अब कन्टिन्यू दिँदैछु। अब म केही समयपछि फेरि म निरन्तरता लाइभमा यसरी नै अरूलाई सपोर्ट गर्ने, रमाइलो गर्ने होइन। अब अलिअलि आय आर्जन पनि हुन्छ। अब आय आर्जनमा केही अंश अरूलाई सपोर्ट गर्ने, सहयोग गर्ने, यो बेलामा लकडाउनको अवस्थामा हरेक मान्छे सहयोगको क्षेत्र कुन कुन छ त्यहाँ त लगेर सहयोग गर्ने होइन। आफूले जति सक्छ, चाहे 10,000 चाहे 5,000, अघि मैले 50,000 हस्तान्तरण गर्ने, त्यो मेरो मनले खुसी लागेर म ह्याप्पी भएर सन्तुष्ट भएर दिएको हो। त्यो कसैले मलाई लगेर सहयोग गर भने म यति ह्याप्पी भएँ, फर्स्ट टाइम आज यति ह्याप्पी हुँदैछु क्या, त्यति सहयोग गर्नु पाउँदा टिकटकबाट। मेरो मतलब टिकटकबाट राम्रो छ, त्यही हो, रमाइलो छ पनि छ, इन्टरटेनमेन्ट पनि छ, इन्कम पनि छ, लाइभमा धेरै राम्रो छ अहिले टिकटकमा मैले भन्नुपर्छ। त्यही हो, मैले अब रमाइलो पनि गरेको छु, सबैजनाले अब सपोर्ट पनि पाउनुपर्छ, कोही ह्याप्पी हुन्छ, सबै त राम्रो भन्नु न, कोहीले नराम्रो भन्ने पनि हुनुहुन्छ होइन, उहाँहरूलाई नि म सम्मान गर्छु होइन। म चाहिँ यो नराम्रो भन्नेहरूलाई पनि धेरै रेस्पेक्ट गर्छु होइन। जे होस् रमाइलो छ टिकटक भनेको अब मनोरञ्जनको लागि हो नि।
तपाईँको भनाइअनुसार टिकटकबाट मजाले पैसा कमाउन सकिन्छ।
मजाले अब मजाले भन्नाले अब त्यो पनि अब एउटा त दम चाहिन्छ है, दम नभई छैन। लाइभ बसेर ओहो म पनि पैसा कमाउँछु टिकटकबाट भनेर फुत्त लाइभ बसेर त पैसा आउने होइन। अब लाइभ बसेर अरूलाई सपोर्ट गर्ने, गिफ्टरलाई सपोर्ट गर्ने, विदेशीहरू हुन्छन् अथवा नेपाली जोसुकै होस् उनीहरूलाई सपोर्ट गर्ने, गिफ्टरलाई मात्र नभएर अरू भ्युवर्सहरूलाई पनि सपोर्ट गर्ने गरियो भने भ्युवर्स पनि ह्याप्पी र गिफ्टर पनि ह्याप्पी। अनि भएपछि दुवैको कम्बिनेसन मिलेपछि के हुन्छ भने लाइभमा गिफ्टहरू उहाँहरूले दिनुहुन्छ। त्यो गिफ्ट भनेको हाम्रो डलरमा कन्भर्ट हुन्छ, जस मार्फत हामीले पेपल एकाउन्टबाट क्यासमा क्यास आउट गरेर निकाल्छौँ अनि हामीले युज गर्छौँ, त्यसलाई प्रयोगमा ल्याउँछौँ।
खुराक त हो, तर उहाँहरूले पनि अब गर्यो भने त कमाइन्छ होइन। मैले भने हामीलाई त विदेश यहीँ छ क्या, टिकटकमै छ क्या मलाई विदेश, मलाई मात्रै जो जो लाइभ होस्टहरू हुनुहुन्छ होइन, मलाई छ, अरूलाई के लाग्छ थाहा छैन, म त किन जाने विदेश, मेहनत गर्नुहोस्, टिकटकमा राम्रो कमाइ हुन्छ।
टिकटक बनाउन सक्ने मान्छेले लाइभ बसेर तपाईँ जस्तै पैसा कमाउन सक्छ कि सक्दैन?
अभियसली सक्छ, मजाले सक्छ।
सक्छ।
लाइभ बसेर लाइभमा सपोर्ट गर्न जान्नु पऱ्यो, लाइभमा भ्युअर्सलाई सपोर्ट गर्न जानेर लाइभमा अलिकति भ्युअर्स जम्मा गर्न जाने भने इजिली नर्मल पनि मान्छे 10-15 हजार त्यसरी नर्मल्ली मान्छेले पनि कमाइदिन्छ दिनमा।
त्यसरी पैसा कमाउन चाहने व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ ल भन्नु त?
त्यो त्यसरी पैसा कमाउन चाहने व्यक्तिलाई मैले के भन्नु होइन। अब तपाईँहरूलाई त्यसरी कमाउन चाहनुहुन्छ, अब राम्रो लाग्छ, सन्तुष्ट हुनुहुन्छ भने त्यो काम गर्नुहोस् होइन। यो टिकटकमा यो कराएर यो पुरै ट्याप ट्याप फलो गरेर फलो गर्नु यसले यसलाई भनेर कराएर घाँटी सोरा गर्नुभन्दा बरु म केही गर्छु अब भन्नुहुन्छ भने गर्नुहोस् होइन। हो फलानाले यसरी कमायो म पनि कमाउँछु भनेर लाग्नुहुन्छ भने राम्रो हुन्छ भने गर्नुहोस्, होइन नगर्नुहोस्, तब आफ्नो मर्जीको कुरा हो।
तपाईँ त्यहाँ लाइभ बस्नुहुन्छ, लाइभ बस्दाखेरि तपाईँले कस्तो किसिमको कुराहरू गर्नुहुन्छ लाइभमा होइन? तपाईँको कन्टेन्ट के हुन्छ लाइभको?
हाम्रो कन्टेन्ट भनेको चाहिँ आउनुहोस् सबैलाई सपोर्ट गरौँ भन्ने कन्टेन्ट हाम्रो हेडलाइन्समै हुन्छ, लाइभमा माथि हुन्छ होइन। आउनुहोस् यति हो र तपाईँहरूको सपोर्ट गर्छु, तपाईँहरूलाई फलोवर्स बढाउँछु भन्ने कन्टेन्ट हो। हामी लाइभ होस्टको कन्टेन्ट नै त्यही नै हो, अरू कुनै रमाइलो कन्टेन्ट हुँदैन। अब मान्छेहरू त्यो देखेपछि छिर्नुहुन्छ, अब कोही त्यहाँ मजाले अब लाइभभित्र एएबिबी लेखेर गेम खेलेर बस्नुहुन्छ, अब कोही त्यहाँ गिफ्ट आउँछ, गिफ्टहरूको पनि ऊ फलानुको गरेर चाहिँ यतिवटा भिडियो लाइक गरिदिनु भयो भने तपाईँहरूलाई चाहिँ मैले यसरी यसरी फलोवर्स बढाइदिन्छु भनेको हुन्छौँ हामीले, र हामीले बढाइदिएका पनि हुन्छौँ फेरि होइन। अब जस्तै लाइभमा जस्तै सपोज मानौँ 200-300 भ्युअर छ भने 200-300कै त धेरै फलोवर्स बढाउन सकिँदैन नि, त्यहाँमध्ये केही मान्छेको बढ्ने हो नि त। हामीले जतिलाई चाहिँ सपोर्ट गर्न सक्छौँ होइन, 200-300को त 2-4-5 सय बढ्छ होइन, कोहीको बढ्छ कोहीको बढ्दैन। त्यसमा आफूले गेम खेल्यो भने पनि बढ्छ र हामीले चाहिँ फलोइङको टप भन्छ क्या एउटा होइन, फलोइङको टपमा राख्ने भनेको मेरो फलोइङको टपमा राखेर मैले कसरी राखेँ उसको चाहिँ अलिक बढी बढ्छ भन्ने हो क्या, अलिक बढी बढ्छ भन्ने हो। उनीहरूलाई सपोर्ट गर्ने हो कि लाइक्स र फलोवर्स बढ्ने क्या, यो लाइफको हाम्रो सेन्स नै त्यही। मेरो रिदम छेत्री एनसी हो टिकटकमा चाहिँ
तपाईँ हेन्सी, तपाईँ टिकटकबाट प्रख्यात हुनुहुन्छ लाइभबाट, तपाईँलाई दर्शकले के के कुरा मन पराउँछन् जस्तो लाग्छ?
ठिकै। हजुर हजुर हजुर।
तपाईँलाई दर्शकहरूले तपाईँको हुन्छ नि के के कुराहरू चाहिँ मन पराउँछन्?
दर्शकहरूले हामी चाहिँ स्पेसल्ली टिकटकमा लाइभ चलाउने हो होइन। अब हामीले भिडियो पनि हालिरहेको हुन्छौँ, अब हामी चाहिँ विशेष गरी लाइभ चलाउँछौँ। अब लाइभमा हामीले चाहिँ लाइभ मार्फत अब लाइभ हेर्ने भ्युवरहरूलाई चाहिँ सपोर्ट गर्ने उनीहरूको होइन, उनीहरूको एकाउन्टहरू ग्रो गरिदिने, लाइक्स र फलोवर्स बढाइदिने होइन। अनि गिफ्टरहरू आउँछ, गिफ्टरलाई पनि उनीहरूले गिफ्ट दिन्छ हामीलाई, गिफ्टरलाई चाहिँ सपोर्ट गर्ने, अनि भ्युवरलाई पनि सपोर्ट गर्ने, यसरी चाहिँ हामीले सपोर्ट गरेर हुन्छौँ। अब कतिपय मान्छेहरू हाम्रो सपोर्टबाट सन्तुष्ट पनि हुनुहुन्छ, कतिपय मान्छे कोही कोही अब असन्तुष्ट पनि हुन्छ। हामीले चाहिँ हाम्रो लाइभ हेर्ने अडियन्सहरूले चाहिँ त्यसरी सपोर्ट गरेर हुन्छ, उनीहरूको लाइक्स र फलोवर्स बढाएर
तपाईँले यो गर्ने सोच चाहिँ कहाँबाट आयो?
भन्नाले टिकटक चलाउने सोच।
यो काम जसरी तपाईँले लाइभ बसेर चाहिँ पैसा इन्कम गर्नुभएको छ,
यो चाहिँ लकडाउन भएपछि चाहिँ, लकडाउन नभए त खास मलाई थाहा नै हुन्थेन, म टिकटक खासै नचलाउने मान्छे हो। जब लकडाउन भयो, लकडाउन भएपछि अब टाइम पास गर्न गाह्रो भयो, के गर्ने त भन्दाखेरि अब एउटा साथीको ल अहिले ल टिकटक खोलौँ नि त भन्ने खोलियो। खोलेपछि अब भिडियोहरू हालियो, अलिकति भिडियोहरू जाँदै गयो, भिडियो एक दुईवटा भाइरल हुँदै गयो, अलिकति फ्यानहरू फलोवर्सहरू बढ्दै गयो होइन, फलोवर्सहरू बढ्दै गयो। अब अरूले यसो लाइभ चलाएको देख्यो, ओहो म पनि लाइभ चलाउँ त भनी अलिकति आफ्नो मनमा जाग्यो, लाइभ बस्न थाल्यो। लाइभ बस्न थाल्छ, अब अलिअलि बस्दा बस्दै महिना हप्ता 10 दिन हुँदा हुँदा अब ओहो लाइभबाट पनि यसरी चाहिँ पैसा आउँछ र है गिफ्ट मार्फत भन्ने कुरा बुझियो। बुझेपछि अब निरन्तरता चाहिँ ल ठिकै छ नि त, लाइभमा पनि राम्रै हुँदो रहेछ भन्ने सोचले चाहिँ अब समय दिएर हो।
अहिले तपाईँको टिकटकमा फ्यान कति हुनुहुन्छ?
हजुर
टिकटकमा फ्यान कति हुनुहुन्छ तपाईँको अहिले?
भन्नाले बुझिनँ।
टिकटकमा तपाईँको फ्यान फलोवर्स चाहिँ कति हुनुहुन्छ?
ए मेरो फ्यान फलोवर्स मेरो 1-1.5 लाख छ।
1.5 लाख जति छ। तपाईँको इन्कम कति हुन्छ?
इन्कम त राम्रै हुन्छ होइन, इन्कम त अब ठिकै हुन्छ, राम्रो हुन्छ, टिकटकमा धेरै राम्रो छ गर्न सक्ने काम।
भनेपछि तपाईँ इन्कमबाट खुसी हुनुहुन्छ।
म त एकदम सन्तुष्टै हुनुहुन्छ होइन।
आज तपाईँले यहाँ एउटा हाम्रो रजतपट अभियानमा तपाईँ पनि सहभागी हुनुभएको छ, अथवा केही तपाईँले सहयोग गर्नुभएको छ, कति सहयोग गर्नुभयो तपाईँले?
मैले आज चाहिँ 50,000 क्यास चाहिँ अहिले भर्खरै हस्तान्तरण गरेको हो। टिकटक जो त्यो लाइभ मार्फत आएको इन्कमको केही अंशहरू छुट्याएर होइन, मसँग धेरै पैसा त छैन तर पनि मलाई सहयोग गर्न मन लाग्यो क्या। अब अहिले नगरे कहिले गर्ने, यो बेलामा गऱ्यो भने होइन, मैले त कमसेकम खाना पाएर चाहिँ कतिले खाना पाएको छैन नि त होइन। मैले 50,000 सहयोग गरेँ भने कम्तीमा नि होइन केही घर परिवारलाई त मजाले पुग्ने, केही भनेर अब लगभग 8-10 घर परिवार त मजाले पुग्ने भयो नि त। त्यो हिसाबले चाहिँ मलाई सहयोग गर्न मन लाग्यो, म ह्याप्पी बन्न चाहन्छु सहयोग गरेर, त्यही हो।
तपाईँ यो अभियानसँग जोडिनुको कारण, तपाईँ यही अभियानसँग मिलेर सहयोग गर्नुको चाहिँ के?
म यो अभियानसँग कसरी जोडेँ भन्दाखेरि हाम्रो राजीव जङ बस्ने दाजु हुनुहुन्छ नायक, उहाँसँग चाहिँ मेरो चिनजान थियो पहिलेदेखि। उहाँले चाहिँ अब हरेक कुराहरू यो रजतपटको भिडियोहरू, यो फ्यामिलीसँग जोडेर गए सहयोग गरेका सबै अंशहरू हरेक कुराहरू उहाँको टिकटक लगायत उहाँको युट्युबमा हरेकमा देख्थेँ मैले होइन। मिडियामा पनि आइरहेको थियो धेरै। अनि मैले चाहिँ दाइलाई ल दाजु म चाहिँ यसरी अब यसो गर्दैछु, यसरी गर्न लागिरहेको छु, कुन हिसाबले गर्दा चाहिँ हुन्छ होला, म चाहिँ यसरी लगेर चाहिँ यसरी सहयोग गर्दैछु भन्दाखेरि अब त्यस्तो गर्ने हो भने राम्रो काम गर्न खोजिरहेको छु, राम्रो गर, हाम्रो फ्यामिलीमा जोडिएर गर्दा पनि खासै केही फरक पर्दैन, तिम्रो विचार के गर्छु अब आफूले गरेन गर भनेपछि अनि मलाई यसो लाग्यो आफैले गर्नु भन्दा पनि अब सबै टिमसँग मिलेर गर्दै भने धेरै रमाइलो होइन।
तपाईँको यो काम चाहिँ निरन्तर कहिलेसम्म रहन्छ?
मेरो काम त अब होइन, म अब टिकटक चलाइन्जेल मैले होइन आफूले सकिन्जेल अब यो रजतपथ फ्यामिलीसँग म जोडिएको छु अहिले होइन, म सधैँभरि गर्न तयार छु यो आफूले जति सक्छ निरन्तर।
सधैँभरि। Thank you so much.